नमस्ते मेरो आन्टीको दिदी बहिनी दाजुभाइ साथीभाइ, मेरो प्यारो सुल्टन, मेरो प्यारो साथीभाइ। आजको दिन चाहिँ हातमा जुट यहाँ मेरो एउटा लेटर छ, अथोराइज लेटर। र अब चाहिँ म निक्लेको छु घरबाट। आज चाहिँ अब आज निक्ले चाहिँ कति दिनमा आइपुग्यो। गाडी त्यहाँ रेडी छ, स्टार्ट गरेर राखिदिइरहेको छु, च्यार हुँदैछ हो। दिन पनि घमाइलो छ। ल है साथी हो, मेरो सामानहरू हतियारहरू सब रेडी छ। हेलमेट पनि बोकिरहेको छु, कहीँ कता गाडी राखेर कतै जानु परेको छैन। हेलमेट बाइकहरू छ भने हेलमेट पनि रेडी छ, जुत्ता सुत्ता सबै बोक चाहिँ एकदम निक्लेको गाइस। म चाहिँ अब चाहिँ गाडी चलाएपछि त टुङ्गा हुँदैन कि, यो त एकदम आफू चाहिँ प्रिपेयरमै बस्नुपर्ने रहेछ। ल गाइस, आजदेखि मेरो टुर चाहिँ सुरु भएको। यहाँ पछाडितिर हेर सामान कति छ। हिजोसम्म यिनीहरू त कस्तो गन्दी देख्छ, अहिले त राम्रो राम्रो भएछ हो। यिनीहरूलाई माथि गान्तोक छोडेर चाहिँ त्यहाँबाट मेरो लामो टुर छ। अहिले बाटोमा गफ गर्दै जुन कहाँ गएको र म भन्छु भरे बेलुकासम्म है। गाइस, अब यहाँ गान्तोक आएर चाहिँ यहाँबाट चाहिँ फेरि हटलाइन तल लिङ्चे लानुपर्ने छ। लिङ्चे पुगेर चाहिँ म आज चाहिँ निक्लेको गाइस घरबाट, अलिक लामै निक्लेको। ल त गाइस, तपाईँहरूले एकै जग्गाको एकै ठाउँको भ्लग हेर्दा हेर्दा वाक्कै लाग्यो होला कि आज चाहिँ तपाईँहरूलाई म दामी भ्लग बनाएर देखाउँछु, दामी दामी जग्गा लान्छु। अहिले चाहिँ देखाउँछु मसँग जाने काका फेरि बाटोमै बसिरहेको छन्, हाँस्दैछन्। दिदी, ओ दिदी नहाँस तिमी, बाई बाई।
Bye bye.
ल यो दाँत चाहिँ यतिकै टल्किरहनु परेको हुन्छ। घर लक गरौँ अब, ल मजाले ताला लाउनु, चोरहरू पस्ला। यो मेरो टाउको हो, यसलाई लानुपर्छ। गाइस जस्तो चाहिँ के भने गाडी अल्टो भयो भने हेलमेट फेरि स्टिल बर्डकै बोक्छु नि म। कहाँ कमी अन्त हल्ला गाडी के को कमी छ? एकदम प्याक प्याक भएको छ। आज चाहिँ कहाँ जाने भन्दा चाहिँ हाम्रो साउथको हिरो छ यहाँ। स्वागत छ फेरि वान्स अगेन। अहिले बाटोमै हुन्छ कुराकानी। ए अहिले चाहिँ अलिक बिचमा यहाँबाट हिँड्नुको लागि तर्खर अस्तिको मराउली सबलाई लडाक्स बनाएको छ। अब हामी चाहिँ लागि चाहिँ विश्वकर्मा बाबा लगायतको आजको खास जर्नी चाहिँ हाम्रो यहाँ साउथ सिक्किमबाट सुरु भएको छ। चट्टै यो पुलदेखि उता साउथ सिक्किम हो नि त भेना?
हजुर, यहाँदेखि।
अन्त साउथको मान्छे मेरै भेनासँग छु। अब चट्टै यहाँबाट चाहिँ भेनाले भन्दै जान्छ। यो चाहिँ के हो, माइनिङ ब्रिज होइन भेना?
हजुर, हो,
यो अगाडिको चाहिँ तपाईँको माइनिङ ब्रिज है भेना?
माइनिङ। हजुर,
माइनिङ ब्रिज अलिक मजाले देखाइदिनुहोस् गाइसहरूलाई मजाले। यहाँ अगाडि फरेस्ट चेकपोस्ट छ। ब्रिज त दामी बनाएको रहेछ है। यो ब्रिज देख्नु सक्नुहुन्छ, मजाको ब्रिज छन्। अब चाहिँ हामी साउथ इस्ट कि साउथ पस्यो हामी?
साउथ पस्यो अब चाहिँ।
अब चाहिँ गाइस हामी साउथ पसिसकेको छौँ। अब आजको जर्नी चाहिँ तपाईँलाई एक्ज्याक्ट त्यो लोकेसन चाहिँ अहिले भनी हेर्दिनँ है, कहाँ गएको भनेर। तपाईँले अघि डिक्कीमा सामान देख्नुभयो होला, एकदम प्याक प्याक। अब म चाहिँ निक्लेको छु आज चाहिँ। लो आज जुन चाहिँ यहाँ साउथमा एन्ट्री भइसकेको छ। ल गाइस, अब चाहिँ यहाँ नामथाङको छेउछेउ आइपुग्यो। यहाँ 70 भन्ने रेस्टुरेन्ट आइपुगेको छु। खाजासाजा खाएर अत्रो ओम बनाएको छ। अहिले अगाडि पछाडिबाट देखाइदिन्छु। यो त निकै कतो कतो बिल्डिङ बनाइसकेको छैन अहिले पनि यहाँ त। अब हल्का खाजापुजा खाएर चाहिँ टाप। अब चाहिँ लाग्दैन भएन, टन्नै भयो हल्का अगाडि।
लाग्दै हजुर, अगाडि
ल है अब गाइस, अब यहाँ हामी नामथाङको छेउछेउ, नामथाङै भन्दै है, नामथाङै पुग्यो।
नामथाङ मुनि। हजुर,
अब चाहिँ हामी यहाँबाट लाग्यौँ। गाइस, अब चाहिँ यहाँ के सुरु भयो होइन?
यो चाहिँ English beer नामथाङदेखि मुनि
English beer guys. यो ए यसलाई चाहिँ इङ्ग्लिस बियर भन्छ।
इङ्ग्लिस बियर भन्छ।
यो तपाईँहरूलाई म लास्ट पनि दिएको, तर आजको नाम चाहिँ जान्ने कि ए मेरो दिदी बहिनीहरू पनि छ, हल्का भेटिराखिदिन्छु गाइस। अहिले यस्तै अन्तखेरि नयाँ दोकान बनाउँदै थियो, यहाँनिर पर छ हेर्नु ल। योलाई चाहिँ इङ्ग्लिस बियर भने आमा इङ्ग्लिस बियर त नचिन्ने बनाएछ, गाईहरू ल्याएछ नि त अहिले इङ्ग्लिस बियरमा त है, पुरा आएको रहेछ नि रामजीहरू।
गाई जिराफहरू आएको छ नि।
अस्ति आउँदा चाहिँ म बनाउँदै थिएँ, अहिले यस्तो भएछ गाइस इङ्ग्लिस बियर चाहिँ हो। म आउँदा यहाँ चाहिँ अस्ति नै म कहाँ अन्जुलीहरूलाई उता सदामपुरा आउँदाखेरि राम बनाउँदै थियो। यता कता थियो त्यो बहिनीको दोकान, उयो हो बनाइछ दोकान चाहिँ है। इँटा जोडेन भरे फर्किँदा आउँछु, इँटा चाहिँ जोडेन रहेछ नि त है। ल है याद भयो अस्ति नै गाइस मैले त्यो यो बहिनीहरूको त्यहाँनिर मोमो खाएको थिएँ नि, ऊ तल गाउँबाट चिनाएको थिएँ कि इँटा ल्याउँदैछु दाजु भन्दै थियो। खुसी लागेको छ, अलिक राम्रो बनाएछ, 6 महिनामा प्रोग्रेस छ। आहा मुजुर पनि रहेछ, हनुमानजी पनि रहेछ यहाँनिर। यसलाई चाहिँ के भन्ने बेला इङ्ग्लिस भ्यू।
इङ्ग्लिस बियर नामथाङदेखि मुनि।
ल गाइस, अब चाहिँ हामी कहाँ आइपुग्यो भन्दा तपाईँको नामथाङ। उता नहेर्नु यता हेर्नुहोस्, नामथाङ चाहिँ यता हो कि कसो भेना है।
हो,
नामथाङ चाहिँ अब हामी अलमोस्ट नामथाङ पुग्यो, नामथाङ सुरु भयो नि त है। अब तपाईँको नामथाङ बजार पो आइपुग्नु आँटेर हामी अब यो अर्को टर्निङ भएछ, टक्क नामथाङ बजार सुरु भयो।
एक टर्निङमाथि
तपाईँ यतिकै प्रतीक्षामा बस्नुहोस्, तपाईँलाई म नामथाङ बजार पनि अवश्य देखाउनु आउनु आँटेछ। अब नामथाङ बजार आइपुग्नु भएको छ, आइपुग्नु आँटेछ। यो पर अगाडि के को फुल हो भेना त्यो देख्दै गरेको, यो फुल के को फुल हो? यो ढोक्रे फुलको अगाडि कटेर चाहिँ टक्कै 50 मिटर अगाडि टर्निङ भेटेर छ।
ए ढोक्रे फुल।
टर्निङ भेटिसक्दा नसक्दा यो टर्निङ हो, सिक्किम स्किल्स युनिभर्सिटी यहाँ यसरी राखिरहेको छ। अब चाहिँ नामथाङ बजार आइपुग्यो। ढान्टाणा सबै मेरो दिदी बहिनीहरू बजार जाँदैछ। अब चाहिँ नामथाङ बजार चाहिँ हामी छिर्यौँ गाइस। यहाँ कुनै के कार्य हुँदै रहेछ है, अब आउनु आँटेको छ, एकछिन पर्खिनुहोस् तपाईँहरू, हतार नगर्नुहोस्। नामथाङ बजार आएको छ। आज हल्ला गाडीले तपाईँहरूलाई एकैचोटि इस्टदेखि साउथ ल्यायो। भोलि कहाँ पुग्ने हो त्यो त याद छैन, भोलि होइन आज रातभरिमा कहाँ पुग्ने हो। अहिले त हामी साउथमा छौँ। यो गाइस मान्छेले सोचेको जस्तो त केही हुँदैन रहेछ। जस्तो छोरा मान्छेले आज म यहाँ जान्छु यहाँ जान्छु नसोचे पनि हुने रहेछ। के कसो भएन, अब आज म कहाँ जान्छु भनेर निक्लेको घरबाट ए यहाँ आइपुगेँ।
ठिकै हो।
फिलहाल अहिले त यहाँ के अरे नामथाङमा आइपुग्छु, नामथाङ बजार। अब यहाँबाट चाहिँ अब एकछिन भिडभाड हुन्छ बजारतिर, त्यसो भ्लग गर्नु हुँदैन, ड्राइभ गर्दै हो। ए गाइस सिङतामको त्यो गरम छोडेर चाहिँ अब यो हेर्नु यहाँको वातावरण यस्तो मजाको छ कि गाइस हेर्नुहोस्, आमामामा फगी लागिरहेको हल्का है, चिसो। यो चाहिँ कहाँ आइपुग्यो भने अब फुङ्ला आइपुग्यो हामी है।
फुङ्ला।
फुङ्ला चाहिँ अब गाइस हामी चाहिँ फुङ्ला आइपुगेछ होइन। फुङ्लाको अगाडि देखाइदिनु, हेर्नुहोस् कम्ती मजाको छैन रहेछ। यसलाई चाहिँ फुङ्ला भन्यो है। अब गाइस हामी चाहिँ यहाँ फुङ्ला आइपुग्यो हो। अब होइन त्यहाँबाट फुङ्ला बजार छ यहाँ अगाडि, सानो बजार छ है, तर दामी रहेछ जग्गा।
हजुर, सानो बजार छ यो।
अरूभन्दा पनि के भन्नु न, त्यो गरमबाट छुटकारा पाएको जस्तो लागेन। यहाँ त न मच्छरले टोक्छ न केले टोक्छ। यो लेक भन्ने जग्गा त दामी लेकै हो भएन यो है, लेकै पर्छ नि है।
लेकै पर्छ।
अहिले त यस्तो चिसो छ। ए लेकै हो भने मालिङ्गोहरू रहेछ अन्त पुरै।
यो चाहिँ हो पुङ्ला।
ए यो चाहिँ फुङ्ला हो। हामी कता जानु पर्यो? यता ओह्रालो जानु पर्यो है। यता उता गयो भने कहाँ जान्छ भएन?
यता चाहिँ तपाईँको यो जिएम गुरुङ सरको घरहरू, तिङले अलिक परबाट पर्बिङ, उता तिङले।
ए परबिङहरू है। अब हामी चाहिँ कहाँ गएको भन्दाखेरि गाइस तपाईँलाई भन्नै पर्यो भने चाहिँ हामी सदाम तारेभिरको बाटो होइन। यहाँबाट यो बाटो तपाईँको नाम्ची पनि जान्छ यस्तो सिधा। हामी आएको त्यो तलबाट आउने गान्तोकबाट आउने बाटो हो। अब हामी नाम्चीतर्फ लाग्यो, तर हामी नाम्ची जाँदैनौँ आज होइन भएन। हामी अहिले बाटोमा कहाँ जान्छ के जान्छ तपाईँलाई देखाउँदै जान्छु है। अब यहाँ किनभने बाटो अलिक डेन्जर छ, एकदम ड्राइभिङमा फोकस गर्छु है। अब चाहिँ गाइस हामी नियर टु भन्ज्याङ है। अब भन्ज्याङ लाग्नु आँटेछ, तपाईँलाई त्यो भन्ज्याङ पनि देखाउँछु है। ल गाइस अब चाहिँ हामी भन्ज्याङ आइपुग्यो होइन। भन्ज्याङ चाहिँ यहाँ पर हो, यो साइड, यो राइट गयो भने नाम्ची है, राइट गयो भने नाम्ची। हामी लेफ्ट जानु पऱ्यो होइन।
लेफ्ट यता छ।
लेफ्ट चाहिँ यता सदम तारेभिरपट्टि लागेको हामी गाइस।
रेडी।
ल गाइस अब चाहिँ गाइस welcome to 22 Sadam Suntale GPU भनेको चाहिँ अब हामी सदाम लाग्यौँ। Welcome to Tarebhir पनि रहेछ नि त है। तारेभिर पनि त सदाममै पऱ्यो नि त भेना है।
सदामै
अब भन्नेको मतलब चाहिँ भेनाको इलाका सुरु भयो। के कसो भेना?
हो, मेरो इलाका सुरु भयो।
यहाँदेखि उता चाहिँ अब टेन्सन भएन।
भएन।
ल है गाइस अब चाहिँ टेन्सन भएन, अब बिन्दास भ्लग हुन्छ यहाँ चाहिँ यो बाटोमा। तर यहाँ बाटो चाहिँ सानो छ कि, यहाँ चाहिँ भ्लग गरी चाहिँ हाल्नु हुँदैन, बेसी आवेशमा आउनु चाहिँ हुँदैन, किनभने चाहिँ मलाई पनि थाहा छ यहाँ बाटो सानो छ, छैन भने भेना?
अलिक सानै हो।
किनभने मान्छे गाडीहरू चाहिँ कति त अब कतिजना सोच्छ 100को स्पिडमा आउँछ, म पनि त्यो स्पिडमा गएँ त भएन नि त, सबै साँडे भनेर जुट्दो त भएन नि त है। कतिले त्यसरी छलिदिनु पनि पऱ्यो नि त भनेर चाहिँ म चाहिँ अब यो फोन राखेँ क्या। यिनीहरूलाई यही जग्गा सोध्नु मन पऱ्यो अस्तिदेखि।
हजुर, यहाँबाट चाहिँ गुप्ती जान्छ, ताम्ले चौरहरू भन्ने यहाँबाट जान्छ।
यो चाहिँ यो उकालो यो माथि है, वेलनेस हेल्थ सेन्टर रहेछ नि यहाँ माथि है। गुप्ती भन्छ त्यो जग्गालाई चाहिँ। कति टाढो छ यहाँबाट?
यहाँबाट तपाईँको 8 किलोमिटरहरू पर्छ माथिसम्म छ।
माथि यो बाटो छ है माथिसम्म।
यो चाहिँ तपाईँ मुङराङबाट उता सुम्बुकहरू सबै नाम्चीहरू निक्लिन्छ
ए यस यस यहाँबाट है। ए गाइस म तारेभिर त आएको कि, तर अब यो भेनाको गाउँ हो नि त यो चाहिँ तारेभिर चाहिँ कि। अन्त अब मैले आएर घुमेको र अब भेनाले गर्दा चाहिँ अर्कै कुरा हो नि त। अब भेना यहीँ जन्मेर यहीँ हुर्केको, उसलाई डिटेल्समा भनिदिन्छ नि तपाईँहरूलाई के कसो भेना होइन।
ठिकै हो।
तारेभिर भनेर त्यो भिर मात्रै हेर्नु भएन नि, तारेभिरको त्यो केही महत्त्व पनि त छ नि त, केही छैन मिनिङ छ नि त होइन भेना?
छ त्यसको पनि छ।
छ। अहिले बिस्तारै बिस्तारै त्यो पनि भनिदिनु गाइस। ल गाइस अहिले चाहिँ हामी यहाँ तारेभिर आइपुग्यो। तारेभिर चाहिँ यहाँ हो। अब आज यसो आउँदाखेरि निक्लिराखौँ भनेर गाइस तारेभिरको एन्ट्री चाहिँ भयो। फर्स्टमा चाहिँ भेनालाई एउटा कुरा सोध्नु मन परिहाल्यो, ऊ त्यो टावर चाहिँ के को?
यो तर यहाँबाट इलेक्ट्रिसिटी जेनेरेट हुन्छ, विन्ड
यसको थर्मो पावर हो
विन्डको हावाबाट जेनेरेट।
यो है। तारेभिर चाहिँ यहीँबाट देखाइदिन्छु, यस्तो छ।
त्यो तल
तल देख्दै गरेँ के अरे ऊ पल्लो भित्ता भन्नु त।
ऊ त कालिम्पोङ हो, ऊ त डेलो, ऊ त कालिम्पोङ।
ए यो डेलो,
चुच्चो डाँडा अहिले
उयो पर बजारहरू देख्दै नाम चाहिँ हो यो तलको भित्ता, यो त कहाँ देखिरहेको जग्गा।
कालिम्पोङ। मल्ली हो, रेलवेको त्यो प्रोजेक्टबाट चल्दैछ।
ए त्यो हो यो मुनिको गाउँहरू चाहिँ
यो मल्ली गुम्बा
कोही मल्ली गुम्बा चाहिँ यो है, यो चाहिँ मल्ली हो देख्ने
यो मल्ली गुम्बा, मल्ली ऊ तल हो,
ऊ तलको।
गाडीको हाइवे हो, ऊ पर टिस्टाको ब्रिज हो।
ए
यो पयौँ भन्ने यहाँ मुनि
लिङ्गु पयौँ।
लिङ्गी गाउँ पयौँ मात्रै।
ए इस I love Tarebhir. अचानक आइदियो कि अनप्लान टुर हो यो मेरो चाहिँ। यहाँ अब तल त के जानु भएन है, बिहान त यहीँ जन्मेर हुर्केको। I love तारेभिरमा फोटो खिच्ने स्ट्यान्ड ऊ भिर, त्यो भिरसँग चाहिँ जानु मनपर्छ कि, तर उकालो आउनु हरेस हुन्छ नि त है भएन। ए गाइस आज साउथ सिक्किम आएँ, साउथ सिक्किमको यसो मुटु देखाइदिइहालेको नि तपाईँलाई तारेभिर। ल गाइस तारेभिर घुमेर पनि सुमेर पनि खास हाम्रो भेनाको इलाका चाहिँ हो नि त है। ए सदम स्कुल आयो नि त अब चाहिँ।
इस्टाब्लिस हेर 1886।
कहिले ए यो त रहेछ त, बहुत पुरानो पो रहेछ त स्कुल त है। अब चाहिँ हाम्रो भेनाको घर आइपुग्यो। कता हो भेना?
उयो घर हो मेरो बिचको ब्लू
ए उयो ब्लू कलरको। आस भेना कहाँको कमी रहेछ नि त, चिटिक्क रहेछ नि घर पनि त। माथि हाल्नु पऱ्यो अब गाडी यतै हाल्नु ल है।
घर ए ऊ होला
ल गाइस अब चाहिँ फाइनली अब चाहिँ हामी चाहिँ जहाँ आएको त्यहाँ चाहिँ आइपुग्यो। भेनाको घर हो। यो घरमा फर्स्ट पाउनु चाहिँ म यो भेना सरेर
सुत्ने पाउनु।
सुत्ने पाउन फर्स्ट चाहिँ मलाई रुम पनि दिइहालेको छ भेनाले, तर खतरै बनाएको छ घर चाहिँ। चाट्टै मेरो रुम यो। होटलभन्दा कमी छैन त भेना अन्त, एक्लै बस्छ पुरा, मजा छ गाइस। तर दामी जग्गा रहेछ गाइस। म तपाईँलाई सराउन्डिङ देखाइदिन्छु होइन। त्यो तारे भिर चाहिँ अब यस्तो भिड छैन, तर तारे भिरदेखि जस्ट 50 मिटर अगाडि रहेछ होइन। तारे भिर त्यहाँ परबाट देख्दै गरेको यहाँ हेर्नु जग्गा सर्ट मजाको जग्गा लोकेसन रहेछ नि त। यहाँ फेरि भेनाको पुरानो घर पनि छ यहाँ कहाँ। अब यहाँबाट चाहिँ भोलिदेखि कहाँ टुर हुन्छ हो त्यो चाहिँ मलाई थाहा छैन। यहाँ यो चाहिँ भेनाको मूल घर हो। यो चाहिँ के त भनेर मैले गाडी ल्याएपछि म कहाँ कहाँ पुग्छु भनेर अब आज कहाँ आइपुग्यो पुग्यो। आज यहाँ भेना घरमा आज यसो मेरो दिदी बहिनीहरू त कति कति छ। अब एउटा भेना मात्रै चिन्दैछ, अलिक दिनमा आउँदो दिनमा कतिवटा भेना चिन्छ है। अब हामी यहाँनिर बस्छौँ, अहिले एकछिनबाट हामी भेटौँ, कुराकानी गरौँ। लामो छ यात्रा, यस्तै छ जिन्दगानी। भेनाको मारे भेनाको यहाँ बारी हल्का टुर बारी भेनाको। भेना जाँदा यो उम्रेकै थिएन अरे मकैहरू, यो चाहिँ उम्रेको थिएन होला भेना। यो चाहिँ यहाँ साइड साइडमा के मकै रोपिरहेछ त,
यो त अदुवा हौ, यो त मैले रोपेको
फापर रोपिरहेछ साइड साइडमा। ए खोर्सानी पनि यहाँ ढिलो हुँदो रहेछ, लेक रहेछ निकै। खोर्सानी भर्खर यत्रो हुँदो रहेछ, अर्का फलिसक्यो माथितिर।
यो नयाँ खालको सिम।
यो लेकको सिमी हो, यो लट्टे साग होइन, यो लालपाते। भेनाले काँक्रा चाहिँ जोर फलाउने रहेछ। अब दसैँ कहिले फल्छ भेना यो काँक्रा? अगस्तमा चाहिँ। टाढो भिर आयो भने चाहिँ अब अगस्त आउँछु म।
ए खर्च काटेको उसको
कहाँ काटेको छैन यसको, काटेको छैन। यहाँ चाहिँ अब यो हल्का भेनाको त्यो बारी पनि हल्का भेनाले के के रोप्यो भनेर यसो हेर्नु पनि अब अरूभन्दा पनि बेस चाहिँ भेनाको पुरानो घर चाहिँ आँखामा बसेको यस्तो घर चाहिँ मलाई पुरा मनपर्छ नि त। अनि भेनालाई भनेको म बिहा गरेर यहीँ बस्छु भनेको नि। अब भेनाले त्यहाँ बिल्डिङ बनाइहालेछ, अब यो घर चाहिँ मलाई दिउँ भनेको नि भेनालाई। यहाँ चाहिँ भेनाले यत्रो बिल्डिङ बनाएछ नि त। अब त्यो घरको काम बिल्डिङको भएपछि कटेज घरको त्यो भ्याल्यु हुँदैन, सबै रहेछ हुने कुरा चाहिँ बस्तीमा, डुँड सुँड सबै। अब यो घर चाहिँ मै लान्छु भन्नुभएको छैन, यहाँ मेन्टेनै राखेको छ नि बुढाले। यहाँ के फुल हाल्यो नि भेना, मल त हेर्नु, बाख्रा पनि पालेको छ क्या। अब मल कम्ती छैन त अन्त यहाँ। यहाँ चाहिँ अहिले को बस्छ भेना?
कोही छैन, लक छ।
ल कोही कोही बेला आउँछ साफसुघर गर्नु। म चाहिँ अब नेक्स्ट टाइम आयो भने चाहिँ बस्छु ल, नेक्स्ट टाइम चाहिँ।
ल
आमा मकै त कम्ती रोपेको छैन भेना। तर यो जग्गा कुन कस्तो रहेछ नि गाइस। अब अघि तारे भिर हेर्नु, यस्तो भिर होइन, तारे भिर चाहिँ उयो कालो कालो त्यति गरेको त्यसको उतापट्टि हो। अब यहाँ चाहिँ हेऱ्यो भने तपाईँले चाहिँ यस्तो बसेको जग्गा छ फेरि। आम्मामा यो धुप्पी देख्दा यो लेक हो भनेर चाल पाउँछ नि यस्तो। यसलाई के भन्छ भन्नु, कहिले कति वर्ष भयो होला भेना यो?
यो 3 वर्षहरू भयो
आमा छिटो उम्रिँदो रहेछ त है।
कालिम्पोङको यो
ए अझै एउटा तपाईँलाई देख्यो भेनाले इन्डोर प्लान्ट गरेको छ, त्यो मनी प्लान्ट।
कालिम्पोङको।
त्यो मनी प्लान्ट चाहिँ अहिले त्यो रुमभित्र छ, अहिले देखाउँछु तपाईँलाई कत्रो चाहिँ भएको छ।
भेना देख्दैछ नि त्यत्रो त्यत्रो नै भएको छ भेना जत्रै त्यो मनी प्लान्ट चाहिँ। यो प्लान्ट भनेको हेर्नु न अहिले बाहिर छ कि, अहिले तपाईँहरूलाई देखाउँछु म ल। यहाँ हेर्नु न, म कत्रो बनाएको छ भेना जत्रो मोटो मोटो। यसको बोट हेर्नु यहाँ मुनि, यहाँ हेर्नु न बोट। यो मैले देखिरहेको छु कि बाहिर लगिरहेको छ। भोलि म एउटा टिपेर लान्छु मजाले। लानु पायो होला नि सालो त लग्यो। भोलि पर्सि आउँदाखेरि मैले देखेँ भन्ने हुन्छ नि। ल
ल ल ल अब के गर्नु, ल ल टाढोबाट आएको होइन।
यति हेरेर भन्नु पऱ्यो नि। त्यति पनि लानु हुँदैन भने त अब के गर्नु, अब भेना घर लानु भएन, त्यो प्लान्टहरू त लानु पऱ्यो होइन। अब यहाँ भेनाको मारे आज धेरै दिन बादमा मेरो कुकिङ चिकन हल्का पोलिदिएको। अब यहाँनिर अब हल्का मेरोबाट कुकिङ हुन्छ। भेनाले त्यो कार्टुनको लागि रेडी मसला, मसला होइन चिकन चाहिँ है।
रेडी रेडी लु। यसलाई नि झर्काउँछ मजाले।
यसलाई सबै झट्काउँछु। यहाँ मेरो सोल्टी भेटेको छ, सोल्टीको नाम त के भने पुष्पा। इस अब झुकेगा नै साला। अब हामी तिनजना मजाले चिकन बनाउने हो गाइस। अन्त अब यो खानासाना बनाउने भोलि अब चाहिँ त्यसो भन्दा चाहिँ अब बिदा माग्ने बेला आएको छ तपाईँहरूलाई सबलाई है। आज यहाँ भेनाको घरमा है, भेनाको किचनमा आज मैले तपाईँहरूलाई छोडिदिएको छु। भोलि कहाँ हुन्छु के हुन्छ है त्यो पनि मलाई थाहा छैन है। तपाईँहरू पर्खेर बस्नुहोस्, म आउने छु त्यति भनेर आज भ्लगको अन्तमा आइरहेको छु है। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस र नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.